सकेसम्म योजनालाई अलिक ठुला बनाउने, अलिक देखिने खालको, कम्तीमा त्यो ठाउँमा बजेट हालेपछि केही उपलब्धि प्राप्त हुने खालको योजनाहरू बनाउँ भनेर चाहिँ यो वर्ष हामी अलिक ठुला योजना बनाउने प्रयत्न गऱ्यौँ। बगनासकाली गाउँपालिकाको अनुगमन समितिको र म खास गरी स्थानीय सरकार सञ्चालन ऐनले गाउँपालिका उपाध्यक्षको नेतृत्वमा जुन अनुगमन समिति को कल्पना गरेको छ, त्यो अनुसार चाहिँ अनुगमन समिति गठन भएको हुन्छ र त्यो उपाध्यक्षको नेतृत्वमा अनुगमन समितिले गाउँपालिकाभित्र भएका खास गरी विकास निर्माणका कामहरूलाई त्यसलाई राम्रो बनाउने, गुणस्तरीय बनाउने, त्यसलाई टिकाउ बनाउने र ती कामहरू अलि पारदर्शी हुन् भन्ने हेतुले अनुगमन समितिलाई चाहिँ त्यो जिम्मा दिएको हुन्छ। त्यसै अनुसार चाहिँ बगनासकाली गाउँपालिकाको हकमा खास गरी 3 लाखभन्दा माथिका योजनाहरू गाउँपालिका स्तरीय अनुगमन समितिले अनुगमन गर्ने गर्छ। त्यसमा चाहिँ अनुगमन समितिको संयोजक उपाध्यक्ष रहने व्यवस्था छ भने अरू सदस्यहरूमा हाम्रो चाहिँ दुईजना हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। त्यसमा हाम्रो इन्जिनियर रहनुहुन्छ, त्यस्तै हाम्रो प्रशासनिक प्रमुख रहनुहुन्छ। यसरी एउटा त्यहाँ टिम बनाइएको हुन्छ। र हुन त हामी बगनासकाली गाउँपालिकाको हकमा हामीले के निर्णय गरेका छौँ भने यो अन्यत्र पनि छ, वडाभित्र भएका सम्पूर्ण कामहरू साना योजनादेखि ठुला योजनासम्मको अनुगमन गर्ने जिम्मेवारी त्यहाँको जनप्रतिनिधिको भनेर पनि हामी त्यो खालको निर्णय पनि गरेका छौँ। किनभने आफ्नो वडाभित्र भएका कामहरूलाई गुणस्तरीय बनाउनु, टिकाउ बनाउनु, राम्रो बनाउनु त्यहाँका जनप्रतिनिधिको स्वतः त्यो जिम्मेवारी पनि हो। त्यो भइ पनि रहेको छ र गरी पनि राख्नुभएको छ। त्यसमाथि पनि थप त्यसलाई राम्रो बनाउनुको लागि 3 लाखभन्दा माथिका योजनाहरूलाई फेरि पालिका स्तरीय अनुगमन समितिले अनुगमन गर्ने गर्छ। र हामी अनुगमन गर्दाखेरि योजनाको अवस्था हेरिकन साना योजना, ठुला योजना, विभिन्न खालका योजनाहरू सञ्चालन भइरहेका हुन्छन्। हामी योजनाहरू कहिलेकाहीँ हामी सुरु चरणमा पुग्छौँ, कहिले बिचमा पुग्छौँ र कार्य सम्पन्न भएपछि पुग्छौँ। हामी सकेसम्म त्यसलाई धेरै पटक त्यसलाई अनुगमन गरेर त्यसलाई काम सुरुमै अनुगमन गर्दाखेरि पनि कतिपय कुराहरू त्यसलाई सुधारेर लान सकिने, राम्रो गराउन सकिने, गुणस्तरीय बनाउन सकिने हुँदाखेरि हामी योजनाहरूलाई सकेसम्म पटक पटक अनुगमन गर्ने प्रयास पनि गरेका छौँ। र अनुगमनमा निस्किसकेपछि हामी कुनै एउटा दुईवटा भन्दा पनि अलिक धेरै योजनाहरूको अनुगमन गर्ने, एउटा हाम्रो क्षेत्र भेग मिलाएर अलि धेरै योजनाहरूलाई हामी हेर्ने त्यसो पनि गरेका छौँ। र बगनासकाली गाउँपालिकामा हामी यस वर्षको चाहिँ कुरा गऱ्यो भनेदेखि हामी हाम्रा विकास निर्माणका कामहरू, हुन त बगनासकाली गाउँपालिका गत सालका वर्षहरूमा हाम्रा विकास निर्माणका कामहरू समयमै सम्पन्न गरेर हामी खास गरी यो बर्खे विकासको अन्त्य गर्ने भनेर हामी वैशाखमै र जेठको 15 भित्रमा काम सम्पन्न गरेर हामी भुक्तानी गरेको अवस्था पनि छ। यो पनि खास गरी समाचारहरूमा आएको विषय हो। र यो वर्ष पनि हामी सकेसम्म बगनासकालीका विकास निर्माणका कामहरूलाई समयमै सम्पन्न गर्ने भनेर लागिरहेका छौँ। हामीसँग यो वर्ष साना साना योजनादेखि लिएर अलिक ठुला योजनाहरू पनि छन्। गाउँपालिकाको बजेट प्लस प्रदेश सम्पर्क बजेट र सङ्घीय सम्पर्क बजेटहरू हाम्रो विभिन्न वडामा सञ्चालित छन्। कयौँ योजनाहरू हाम्रो चाहिँ अलि धेरै वडाहरूलाई समेटेर बनाइएका योजनाहरू पनि छन्। उदाहरणको लागि हामी चाहिँ चिलाङदी बगनास नायर खाइन्छाप रामदी मोटर बाटो यसपटक हामी सङ्घीय सम्पूरक जो पालिका र सङ्घसँग हामी चाहिँ मिलेर 10 करोडको योजना त्यो 3 वर्षमा सम्पन्न गर्ने गरी 10 करोडको योजना एउटै बाटोमा हामी त्यसरी लगानी गरेका छौँ भने अरू पनि हाम्रा चाहिँ जस्तै एमगाको मौली भन्ने गुवा दरकोमा 3 करोडको एउटै बाटोमा, त्यसरी हामी चाहिँ अरू विभिन्न ठाउँमा हामी सकेसम्म योजनालाई अलिक ठुला बनाउने, अलिक देखिने खालको, कम्तीमा त्यो ठाउँमा बजेट हालेपछि केही उपलब्धि प्राप्त हुने खालको योजनाहरू बनाउँ भनेर चाहिँ यो वर्ष हामी अलिक ठुला योजना बनाउने प्रयत्न गऱ्यौँ। त्यसअनुसार चाहिँ हाम्रा कामहरू भर्खर सुरु भएका छन्। अहिले हामी गत सालभन्दा कामको हिसाबले अलिकता 15-20 दिन एक महिना ढिलो छौँ। यो अहिलेको पछिल्लो राष्ट्रिय परिस्थितिले गर्दाखेरि पनि हामी अलिकता समयमै त्यसको इस्टिमेट गर्ने, डिजाइन गर्ने, ठेक्का टेन्डर गर्ने कुरामा अलिकता केही समय लाग्यो। तर अब यति बेला हाम्रा सबै योजनाहरू चाहिँ अब करिब करिब सम्झौता भएर फिल्डमा काम सुरु भइसकेको छ र ती योजनालाई हामी गत साल जस्तै गरी चाँडोभन्दा चाँडो सम्पन्न गर्नेको निम्ति हामी बारम्बार त्यसमा चाहिँ कार्यपालिका बैठकदेखि लिएर अरू विभिन्न प्राविधिक साथीहरूसँग बसेर छलफल गरेर अब कसरी ती योजनाहरू चाँडो सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा चाहिँ गाउँपालिका सरकार चाहिँ लागेको कुरा यो महत्त्वपूर्ण राष्ट्रिय न्युज मार्फत पनि जानकारी गर्न चाहन्छु मैले।